उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लागू औषधको समस्या विकराल भएको बताउनु भएको छ। बुधबार लागू औषध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लागू औषधको समस्या विकराल भएको कुरा गृहमन्त्रीको पदभार ग्रहण गरेपछि झनै बढी महसुस गरेको बताउनुभयो। लागू औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुने भन्दै सबै मिलेर यसको नियन्त्रणमा लाग्नुपर्ने उहाँको भनाइ छ। उपप्रधानमन्त्री लामिछानेले मधेसमा मात्र नभई पहाडी जिल्लाहरूमा समेत लागू औषधको दुर्व्यसनी फैलिएको बताउनुभयो।
मधेसका जिल्लाहरूमा मात्र होइन, पहाड हिमालका जिल्लाहरूमा समेत लागु औषधको दुर्व्यसनी फैलिएको छ। सीमित स्रोत साधनका बावजुद पनि हामीले चाहे जस्तो उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसका लागि गृह मन्त्रालयले विशेष कार्यक्रम बनाउन लागेको छ। हो, हामीले एउटा राष्ट्रिय नीतिमा काम गरिरहेका छौँ, त्यसको ड्राफ्ट हामीले बनाइरहेका छौँ, त्यो ड्राफ्टमा हामी काम गरिरहेका छौँ।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले लागू पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि विद्यालय तहका पाठ्यपुस्तकमा सचेतनाका विषय समावेश गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार गर्न नहुने सचेतना फैल्याउने विषय पाठ्यक्रमहरूमा समावेश नभएको भन्दै मन्त्रालयले समाजसँग पाठ्यक्रम भनेर सो अभियान सुरु गरेको जानकारी गराउनुभयो।
कुरा गर्छौँ। This also goes to dignified menstruation, this goes to यो कार्यक्रम वेयर करिकुलमले यसलाई राम्ररी इन्कर्पोरेट नगरेको रहेछ। त्यही सिलसिलामा हामीले समाजसँग पाठ्यक्रम भनेर शिक्षा मन्त्रालयले लन्च पनि गरेको छ, ताकि यो विषय केन्द्रित म्याथ मात्रै होइन, साइन्स मात्रै होइन, यसलाई विभिन्न पार्ट अफ सोसाइटीको एस्पेक्ट्स इन्कर्पोरेट गरेर जसरी हामीले यो डिग्निफाइड मेन्स्ट्रुएसनमा काम गर्नु छ, यसरी नै मेन्टल हेल्थमा पनि काम गर्नु छ।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले लागू औषध दुर्व्यसनीको विकराल अवस्थालाई रोक्न सबै एक हुनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले लागू औषध दुर्व्यसनी न्यूनीकरण र रोकथामका विषयहरूमा सरकार, राजनीतिक दल, सम्बन्धित संघ संस्था, समाज एक हुनुपर्ने बताउनु भएको हो।
बोर्डर एरियामा मात्र भन्ठानेको थिएँ मैले यो लागु औषधको समस्या, जुम्लामा समेत पनि लागु औषधको यस्तो विकराल समस्या भइसकेको रहेछ। यो राष्ट्रिय रोग, यस्ता राष्ट्रिय व्यथितिहरू चाहिँ हाम्रा मुद्दाहरू हुन् जुनमा हामी सबै एक भएर लड्न पर्ने। म यहीँबाट सबै राजनीतिक दलदेखि लिएर जिम्मेवार निकाय त हुनुहुन्छ, प्रतिपक्षलाई पनि के रिक्वेस्ट गर्छु, अनुरोध गर्छु भन्दाखेरि यस्तो विषय चाहिँ साँच्चीका विषय राजनीतिक मुद्दाहरू बनोस् भन्ने निवेदन गर्छु।
लागू औषध दुर्व्यसनी नेपालमा विकराल भएको भन्दै मन्त्री श्रेष्ठले अहिले मसिना कुरामा राजनीतिक गरेर अड्किएर बस्ने समय नरहेको उल्लेख समेत गर्नुभएको छ।